युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र विशेष गरेर पछिल्लो समयमा चाहिँ यो एचआरएल र एनआरआईसी जस्तो कम्पनीहरू चाहिँ किन डुबिरहेका छन्, लगानीकर्तालाई किन डुबाइरहेका छन्, यसको विषयमा पनि हामी कुरा गर्नेछौँ। सुरुमा यो एचआरएल को हामी कुरा गर्छौँ भने अब यसको फन्डामेन्टल्ली हामी हेर्न जाँदैछौँ भने चाहिँ अब एचआरएल भनेको फन्डामेन्टल्ली एज अ विगतमा तपाईले हेर्दै आउनुहुन्छ भने हरेक वर्ष एकदमै राम्रो प्रोग्रेस गर्दै आइराखेको कम्पनीको रूपमा नै तपाईले यो एचआरएललाई चाहिँ हेर्न सक्नुहुन्छ। अब अहिले 2082-83 को सेकेन्ड क्वार्टरसम्ममा आउँदाखेरि यसले आफ्नो इपिएस लगभग 12 पुर्याएको छ, पी रेसियो 54 छ, रिटर्न अन इक्विटी पनि तपाईको 4-5%बाट बढाएर यसले 8 पुर्याएको छ भने बुक भ्यालु पनि अब यो कम्पनीको चाहिँ 157 तपाईले देख्न सक्नुहुन्छ भने अब यसको पब्लिक होल्डिङ चाहिँ 29.4%, प्रमोटर होल्डिङ 70 र बाँकी यो लोकल र स्टाफ अरूको हेर्ने हो भने 6%, 0.6% चाहिँ रहेको छ। फाइनेन्सियल्ली हेर्ने हो भने एचआरएललाई अब एचआरएलले विगतदेखि बिस्तारै बिस्तारै आफूलाई एकदमै सुधार गर्दै चाहिँ आइराखेको छ। अब अर्को यसको राइट सेयरको कुरा गर्ने हो भने यसले आफ्नो राइट सेयर चाहिँ अब घोषणा गरि नै सकेको छ। 80% को राइट सेयर चाहिँ यसले घोषणा गरि नै सकेको थियो। तथापि यो बीचमा यो कम्पनी एकदमै समस्यामा परेको छ, हैन। यो समस्यामा पर्नुको कारण चाहिँ एउटा समाचार आएको छ। त्यो समाचार चाहिँ तपाईले यहाँनिर यो मेरो लगानीमा गएर हेर्न सक्नुहुन्छ। धेरैले सोधिराख्नु भएको थियो। अब यसमा लगानी गर्ने मान्छे चाहिँ एकदमै ठुला ठुला लगानीकर्ताहरू थिए, गोल्छा अनि तपाईको अग्रवाल लगायतका थुप्रै मान्छेहरू तपाईले देख्न सक्नुहुन्छ। यसमा अब तपाईले यो न्युज पनि पढ्ने हो भने तपाईको दीपक भट्टराई भन्ने चाहिँ जो हिजो अस्ति मात्रै समातिएको थियो, उनी भनेको चाहिँ भनौँ न एक प्रकारले यो अब त्यो कानुनले प्रमाणित गर्ला हो होइन भन्ने कुरा चाहिँ, तर उनी एकदमै यो नेपालको राजनीति पोलिटिकल मान्छेलाई चलाएर उसले अकुत सम्पत्ति कमाएको जस्तो कुराहरू नै तपाईले देख्न सक्नुहुन्छ। अब विशेष गरेर उनीसँग जोडिएको यो भनौँ न तपाईको एचआरएल मात्रै होइन कि उनीसँग जोडिएका अरू जति पनि कम्पनी छन् तिनीहरू पनि विशेष गरेर ती व्यक्तिहरूले पनि कम्पनीहरू चाहिँ छोड्ने क्रम चाहिँ जारी छ, हैन। जस्तै तपाईले नेपाल पुनर्बिमा कम्पनीको सञ्चालक किरण पौडेलले पनि चाहिँ छोडेको छ भने उसको राजीनामा चाहिँ यही 23 गते स्वीकृत भइसकेको छ। त्यस्तै गरेर शेखर गोल्छाले पनि राजीनामा दिएको तपाईले देख्न सक्नुहुन्छ, हैन। शेखर गोल्छा भनेको तपाईले गोल्छा ग्रुपको चाहिँ एकदमै भनौँ न तपाईले गोल्छा ग्रुप सर्च गरेर हेर्नुभयो भने पनि त्यो तपाईले देख्न सक्नुहुन्छ है। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो विशेष यो अहिले एचआरएल को समस्या आउनुको कारण चाहिँ त्यो हो। अब अहिले कोही पनि अब यो कम्पनीको अध्यक्षमा कोही पनि नियुक्त गरेको हामीले देख्न सकिँदैन। हिमालयन लाइफ इन्सुरेन्सको अध्यक्ष सुलभ अग्रवालले पनि चाहिँ अध्यक्षबाट राजीनामा दिएका छन्। उनको राजीनामा गएको चैत्र 20 गते स्वीकृत भएको छ भने अध्यक्ष बाँकी कार्यकालको लागि कम्पनीले नारायण बजगाईलाई चाहिँ अध्यक्ष त नियुक्त गरेको छ, तर यो आधिकारिक चाहिँ होइन भन्ने कुरा चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यस्तै यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको अध्यक्ष ऋषिराम मोरले चैत्र 6 गते चाहिँ राजीनामा दिएको छ। अब यो क्रेस्ट माइक्रो फाइनेन्सको पनि कुराहरू आउँदैछ। त्यस्तै एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लिमिटेड को पनि चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ समस्या यसमा राजीनामा दिने क्रम चाहिँ आएको कारणले यी कम्पनीहरूमा पछिल्लो समयमा एकदमै समस्या चाहिँ आइ नै राखेको छ। तथापि अब यी व्यक्तिहरूको कारणले गर्दाखेरि चाहिँ अब यो कम्पनी सबै नै सकियो, खतमै भयो भन्ने त होइन। तथापि पनि यिनीहरूको प्रभाव चाहिँ यी व्यक्तिहरूले जसले चाहिँ एकदमै स्ट्रङ स्ट्रङ मान्छेहरू चाहिँ जो यो कम्पनीमा थिए उनीहरूले छोड्नुको पछिको कारणले गर्दाखेरि चाहिँ यो एचआरएलको कुरामा चाहिँ समस्या भएको तपाईँले देख्न सक्नुहुन्छ। अहिले यो कम्पनीको सेयर मूल्य अब घटी नै राखेको देख्न सकिन्छ। अब यसको राइट सेयरको पनि अब घोषणा त गरेको छ, अन्यलमा छ। अब एउटा वैधानिक रूपमा अब अध्यक्ष को आउँछ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा नै रहेको तपाईँले देख्न सक्नुहुन्छ। र अब यसको सेयर बाई गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ अहिलेको लागि चाहिँ मैले तपाईँहरूलाई यो कम्पनीको सेयर किन्नु चाहिँ भन्दिनँ, होइन। यहाँ तपाईँले हेर्नुहुन्छ भने निरन्तर घट्दो क्रममा नै छ। तपाईँ अब अहिले किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ अहिले तत्कालै तपाईँले इन्ट्री गर्नुपर्ने अवस्था चाहिँ छैन। भोलिको दिनमा यो एरियामा यसले साइडवेज बनाउँछ अथवा चाहिँ बाई गर्ने एउटा अपर्च्युनिटी दिने ठाउँ बन्छ भने मात्रै तपाईँले यो कम्पनीको सेयर चाहिँ किन्नुपर्ने हुन्छ। यदि तपाईँले अब माथितिर बाई गर्नुभएको छ भने चाहिँ तपाईँहरूले अब अहिलेलाई केही नगर्ने होइन, होल्ड गर्ने, योभन्दा सस्तोमा आउँछ भने एकदमै राम्रोसँग सेयर बाई गरेर एकोमुलेट गरेर आफू उम्किने बाटो चाहिँ गर्ने हो। र बिचमा मैले तपाईँहरूलाई यसको अपडेट दिइरहँदाखेरि यो 800 भन्दा मुनि जब यो कम्पनीको सेयर आउँछ त्यसपछि चाहिँ तपाईँहरूले आउट एक्जिट नै गर्ने भन्ने कुरा हो। तर फेरि त्यो कुन केसमा भन्दाखेरि यो 1100-1200मा किन्नेहरूको केसमा होइन, रिसेन्ट टाइममा यो 800-900मा किन्नेहरूको हकमा चाहिँ मैले त्यसरी एक्जिट गर्ने भन्ने कुरा चाहिँ गरिराखेको थिएँ। अब अहिले बाई गर्ने सोचमा हो भने चाहिँ अब तपाईँले बाई गर्ने कुरा हुँदैन। अब अर्को कुरा, अर्को अब यो एनआरआइसीको पनि हामीले कुरा गर्न सकिन्छ होइन। अब पछिल्लो समयमा यो एनआरआइसी को पनि निकै नै सेयर मूल्य, विशेष गरेर यो कम्पनीमा लगानी गर्ने साथीहरू चाहिँ धेरै नै डुब्नु भएको छ। तपाईँको हाइएस्ट प्राइस हेर्ने हो भने तपाईँको 1731 अहिले 968मा आइपुगेको छ यो कम्पनीको सेयर मूल्य। र यो कम्पनीलाई तपाईँले हेर्नुहुन्छ भने मैले बारम्बार भनिराखेको थिएँ, यो कम्पनीको न कुनै सुशासन छ, यसले आफ्नो रिपोर्ट क्वार्टरली रिपोर्ट पनि सही समयमा निकाल्दैन होइन। गएको 2081-82को फोर्थ क्वार्टरको रिपोर्ट मात्रै यसले निकालेको छ होइन। अब त्यो बिचमा त्योभन्दा अगाडि पनि के होइन, 81-82को first quarter, second quarter, third quarter पनि यसले निकालेको थिएन। त्योभन्दा अगाडि पनि यसको कन्टिन्युली त्यही नै कुरा गरिराखेको थियो होइन। अब अहिले 82-83को पनि थर्ड क्वार्टरको आउने बेलासम्ममा पनि यसले आफ्नो इभन फर्स्ट र सेकेन्ड क्वार्टरको रिपोर्टै निकालेको छैन है। अब त्यो हिसाबले यो लगानी गर्नको लागि कति उपयुक्त हो त भन्ने कुरा त अब मान्छेले फन्डामेन्टल्ली पनि हेर्ने हो होइन। अब टेक्निकल्ली ट्रेड गर्नेलाई त जसरी गरे पनि त्यो भइ नै हाल्छ, तर लङ टर्म इन्भेस्टरहरू चाहिँ यस्ता कम्पनीहरूमा चाहिँ फस्छन्। अब यो कम्पनीको पनि तपाईँको राइट सेयरको कुरा चाहिँ अब आउने कुरा चाहिँ थियो, तर अहिलेसम्म चाहिँ होइन न्युज चाहिँ निकालेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सन् 2025को 7/31मा 100% चाहिँ राइट सेयर चाहिँ निष्कासन गर्ने भनेर चाहिँ यसले भनेको छ है। 100% भनेको 100% राइट सेयर निकाल्ने अरे यो कम्पनीले है। अब 100% राइट सेयर निष्कासन गर्ने भन्ने कुरा चाहिँ राम्रो कुरा हो। सम्भवतः यसकै प्रभावले गर्दाखेरि यो कम्पनीको सेयर मूल्य चाहिँ बढेको हुन सक्छ है। तर एकदमै चाहिँ विचार गर्नुपर्ने अवस्था चाहिँ छ। र अब यो बिचमा चाहिँ यसको राइट सेयर निष्कासनको कुरा चाहिँ आइराखेको थिएन, तथापि यसले आफ्नो राइट सेयरको कुरा चाहिँ निकालेको छ होइन, राइट सेयर चाहिँ दिने कुरा छ। तर यसमा लगानीकर्ता चाहिँ निकै राम्रोसँग चाहिँ डुबेको हामीले देख्न सकिन्छ। अब अहिलेको अवस्थामा एनआरआइसीको सेयर बाई गर्ने कि नगर्ने भन्ने कुरा हेर्ने हो भने अहिले अब तत्कालैको लागि म चाहिँ अब 100% राइट सेयरै दिए पनि म चाहिँ नकिन्ने पक्षमा छु होइन। किनभने राइट सेयर खानकै लागि मात्रै कम्पनीको सेयर किन्नुपर्छ भन्ने छैन होइन। मैले यो तपाईँहरूलाई यो बाह्र जब 1700-1800 पुग्यो होइन, 1842सम्म पुगेको थियो, त्यसपछि चाहिँ मैले यो कम्पनीको सेयर तपाईँहरूलाई बाई गर्नको लागि कहिले पनि रेकमेन्ड नै गरेको थिएन। अझै मेरो टार्गेट कतिसम्म मात्रै थियो भने यो कम्पनीको सेयरको लागि चाहिँ हामीले बाई गर्ने यो एरियामा होइन, यो 500-700 हुँदाखेरि चाहिँ बाई गर्ने। जब यो माथि हाम्रो 1000-1200 होइन, अझै मेरो त यो 1000-1200सम्म मात्रै टार्गेट थियो, त्यसपछि यो माथि गइसकेपछि यो 1300सम्म पुगेदेखि नै मैले तपाईँहरूलाई बारम्बार सावधान सावधान एकदमै सावधान, बाई गरे पनि स्टप लस सहित बाई गर्ने भन्दा भन्दै पुग्न त अब 1700-1800 त पुग्यो, तर अहिले हिजो यो 1800मा किन्ने साथीहरू एकदमै डुबिराखेको छ होइन। त्यसैले मैले बारम्बार भन्ने कुरा चाहिँ के हो भने यसरी यस्ता खालका स्टकहरूमा हामीले लगानी गर्नु हुँदैन। अब अहिले पनि तपाईँले बाई गर्ने कि नगर्ने भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ म के भन्छु भने चाहे तपाईँको राइट सेयरै आए पनि यो कम्पनीको सेयर अहिले बाई गर्नको लागि चाहिँ उपयुक्त चाहिँ म चाहिँ देख्दिनँ होइन। अब बल्ल यो राइट सेयर घोषणा गरेको छ यो कम्पनीले होइन, बल्ल त राइट सेयर घोषणा गरेको छ। अब घोषणा भएपछि ल राइट सेयर नै आए पनि कति समय लाग्छ यसको राइट सेयर आउन होइन। 3 चरण त तपाईँको सेबोनबाट एप्रुभ पाउन मात्रै काम गर्नुपर्ने हुन्छ भनेको एटलिस्ट पनि 6 महिना 1 वर्ष लागिहाल्छ। 6 महिना 1 वर्षमा तपाईँले किनेको सेयर माथि गयो भने त ठिकै हो, तल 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 गयो भने त तपाईँले राइट सेयर भरेर पनि खासै फाइदा हुँदैन। त्यो कारणले अब यदि भोलिको दिनमा होइन, भोलिको दिनमा यही एरियाबाट यो कम्पनीको सेयर बाई गर्ने एउटा अवसर आउँछ भने बल्ल अवसर खोज्ने हो, तर अहिलेको लागि चाहिँ यो कम्पनीको सेयर पनि मैले बाई गर्न चाहिँ तपाईँहरूलाई मेरो तर्फबाट चाहिँ नगरेकै बेटर हुन्छ भन्छु। त्यो एचआरएलको होस् चाहे तपाईँको एनआरआइसीको होस्, किनभने यिनीहरूको अहिले बाई गर्ने मेरो लागि चाहिँ बाई गर्नको लागि उपयुक्त छैन होइन। अब एटलिस्ट पनि बाई गर्नको लागि कम्तीमा यहाँतिरबाट एउटा बाई गर्ने आधार खडा गर्नु पर्यो। बाई गर्ने आधार खडा भएपछि मात्र बल्ल बाई गर्ने। अब यो तलतिर घट्दैछ, तपाईँको राइट सेयर आउँछ भन्दैमा अहिले किन्यो भने भोलि के थाहा तपाईँको 600-700मा पनि आउन सक्छ यो कम्पनीको सेयर। 600-700मा किन्ने नि होइन, किन अहिले 1000मा किन्ने हतार। सो तपाईँहरूले त्यसरी चाहिँ काम गर्न सक्नुहुन्छ। यो नितान्त व्यक्तिगत विचार मात्रै हो। फेरि यो कतिपय साथीहरूसँग यो कम्पनीको सेयर पनि होला, तपाईँहरूलाई निरुत्साहित गर्न खोजेको होइन। तपाईँहरूसँग छ भने अब तपाईँहरूले गर्ने भनेको एकुमुलेट गर्ने हो, एकुमुलेट र राइट पर्खिने हो होइन। अब एकुमुलेट गर्नको लागि अहिले किन्न हतार नगर्नुहोस्, अझै योभन्दा सस्तोमा किन्न पाइयो भने झन् बेटर हुन्छ। सो त्यो आइडियामा चाहिँ काम गर्न सक्नुहुन्छ, बाँकी तपाईँहरूको चोइसको कुरा।